नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई मर्मेड टेल कसरी बुन्ने सिकाउन गइरहेकी छु। मैले चाहिँ आज 3 to 6 मन्थको बेबीको लागि सिकाउन गइरहेकी छु। हजुरहरूलाई चाहिँ कुन साइजको बनाउन मन छ त्यही अनुसार बनाउनु भए हुन्छ। क्रस गर्नुहोस् धागो। क्रस गरिसकेपछि हजुरहरूले कुरुसले अगाडि यसरी लिनुहोस्। हेर्नुहोस्, गोलो सर्कल बन्छ। अनि त्यो सर्कलभित्र हजुरहरूले 1 2 3 फेरि एकपटक धागो लिएर फेरि जानुहोस् अनि दुई पटक 1 2 गर्दै बुन्नुहोस्। यसरी हजुरहरूले यो गोलो सर्कलमा 12 पटक बुन्नुहोस्। 12 पटक बुनिसकेपछि त्यो तानिदिनुहोस् अनि 1 2 3 त्यहाँ गएर जोडिदिनुहोस्। यो जोडिसकेपछि हजुरहरूले फेरि 1 2 3 4 अनि हजुरहरूले अब भी सेपमा एउटा घरमा दुई पटक बुन्नुपर्छ। 1 अनि फेरि 1 चेन लिनुहोस् अनि फेरि 1 2। हेर्नुहोस् त, फेरि एकचोटि 1 चेन लिएर फेरि एक पटक बुन्नुहोस्। यहाँ चाहिँ हजुरले सिङ्गल मात्रै बुन्नुपर्छ, एउटा घरमा एक पटक मात्रै बुन्नुपर्छ। फेरि एउटा चेन लिएर अर्को घरमा चाहिँ हजुरहरूले दुई पटक बुन्नुहोस्। यसरी बुन्दै जानुहोस्। हेर्नुहोस्, दुई पटक, एक पटक, दुई पटक, एक पटक गर्दै बुन्दै जानुहोस्। अनि फेरि त्यहाँ गएर जोडिदिनुहोस्। 1 2 3। अब हजुरहरूले जुन ठाउँमा हजुरले दुई पटक बुन्नुभएको छ त्यसमा चाहिँ हामी प्याटर्न बनाउँछौँ। 1 2 3 4 अनि 5। 5 वान साइडमा 5 बुनिसकेपछि फेरि एक चेन लिएर अर्को साइडमा पनि 5 पटक नै बुन्ने। 1 2 3 4 5।
हेर्नुहोस्, यसरी बुन्दाखेरि चाहिँ यो डिजाइनमा आउँछ। अब हजुरहरूले त्यो सिङ्गल एकपटक बुन्नुभएको ठाउँमा गएर फेरि एकपटक फेरि बुनिदिनुहोस्, एक चेन गरेर। अनि फेरि अब हजुरको जुन ठाउँमा हजुरले डबल बुन्नुभएको छ त्यसमा सेम प्रोसेस त्यही तरिकाले बुन्नु, जुन ठाउँमा चाहिँ दुई पटक बुन्नुभएको छ एक साइडमा 5 पटक, अर्को साइडमा 5 पटक, यसरी नै बुन्दै जानुहोस्। यसरी नै डबल जुन ठाउँमा दुई पटक बुन्नुभएको छ, दुईवटा त्यो बनाउनु भएको छ, त्यहाँ 5 5 पटक बुन्दै जानुहोस्। यसरी यो रो कम्प्लिट गर्नुहोस्। हेर्नुहोस्, फर्स्ट रो कम्प्लिट भइसकेको छ। अब हामीले एक स्टेप चाहिँ बढाउनु पर्ने हुन्छ, त्यही भएर यो साइज अलिकति सानो हुने भएको हुनाले एक स्टेप बढाएर गयो भने हामीलाई अब कतै पनि बढाउनु पर्दैन। त्यही भएर हामीले अब यो फ्लावरको यो उसको साइड साइड सेलको डिजाइन यसको साइड साइडमा दुई पटक बुन्ने, फेरि एक चेन लिने, फेरि त्यही ठाउँमा गएर अर्को पटक बुन्ने, फेरि एक चेन लिने अनि त्यसको बिचमा चाहिँ एक पटक बुन्ने, अनि फेरि हेर्नुहोस् यस्तो हुन्छ। यसको फेरि साइडमा गएर हामीले अब के गर्ने भयो भने त एउटा सेलको एउटा त्यो डिजाइनको भागमा दुईटा बनाउने भयौँ अब यसमा चाहिँ। पछि चाहिँ हामीले एउटा मात्रै सेल बनाउँछौँ। अहिले चाहिँ हामी थोरै बढाउनको लागि चाहिँ अलिक ठुलो बनाउनको लागि चाहिँ त्यसरी बनाइरहेको छ। अब यसरी बनाउँदै जानुहोस्, यो वरिपरि यसरी नै बनाउँदै जानुहोस्। हेर्नुहोस्, वान रो सकेर अब यहाँ अब हजुरहरूले सेम प्रोसेस अगाडिको रोमा जसरी हजुरले जुन ठाउँमा दुई पटक बुन्नुभएको छ त्यहाँ चाहिँ वान साइडमा 5 पटक, वान साइडमा 5 पटक त्यसरी नै बुन्दै जाने हो। तरिका चाहिँ एकदमै सेम नै हो। यसमा चाहिँ हामीले अलिकति बढाएको भएर अलि धेरै बन्छ फ्लावर, जस्तो त्यसको डबल बन्छ। यसरी बुन्दै जानुहोस्। यसरी बुन्दै जानुहोस्। बुन्ने तरिका चाहिँ एउटै हो, त्यो सेम प्रोसेस हो। हेर्नुहोस्, यो सेकेन्ड रो पनि सकिसकेको छ। अब हजुरहरूले अब जहाँ इन्डिङ गर्नुभएको छ त्यही पार्टमा चाहिँ के गर्ने त डबल बनाउने, दुई पटक दुई दुबटै त्यही ठाउँमा नै बुन्ने। अनि हेर्नुहोस्, जहाँ चाहिँ हजुरले सुरु गर्नुभएको थियो त्यही भागमै दुई पटक बुनिसकेपछि अब चाहिँ त्यसको बिचमा यो सेलको बिचमा गएर फेरि वान लिने, अनि त्यो दुईटा उसको बिचमा दुई पटक बुन्ने। अब चाहिँ हामी के गर्छौँ भने दुईटा त्यो सेलको डिजाइनको बिचमा दुई पटक बुन्ने अनि त्यसपछि फेरि एक पटक बुन्ने। अब यसरी नै सबै यसरी नै बुन्दै बुन्दै जानुभयो हुन्छ। अब चाहिँ केही गाह्रो छैन, सेम प्रोसेस हो। यसरी नै बुन्दै जानुहोस्। अनि यहाँ जोडिदिनुहोस्। हजुरहरूले यसरी नै बुन्दै बुन्दै जानुभयो भने यो डिजाइन कम्प्लिट हुन्छ। अब चाहिँ केही गर्नु पर्दैन, सेम प्रोसेस हजुरले यसरी नै बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस्, मैले यति बुनिसकेको छु। यो चाहिँ मैले 3 to 6 मन्थको बेबीको लागि चाहिँ 16 इन्चेस बुनेको छु। 16 भयो भने 3 to 6 को बेबीलाई ठिक्क हुन्छ। अब यो डिजाइन बुनिसकेपछि म कम्मरमा अब हजुरहरूलाई त्यो जोडिसकेपछि अब हजुरहरूलाई कम्मरमा अर्को डिजाइनको लागि सिकाउन गइरहेको छु।
2 चेन लिनुहोस् अनि 3। अब हजुरहरूले 1 2 गर्ने, फेरि अर्को ठाउँमा जाने यसरी, अनि एक चेन लिने, फेरि एक चेन लिने, अनि फेरि 1 2 गर्ने, यसरी बुन्दै बुन्दै जानुहोस्। हेर्नुहोस्, यो एक रो सकिसकेपछि यहाँ जोडिदिनुहोस्, 1 2 3 जोडिदिनुहोस्। जोडिसकेपछि हजुरहरूले फेरि 1 2 चेन लिएपछि अब हजुरहरूले फेरि एकपटक धागो लिएर त्योबाट 1 2 गर्ने, अनि फेरि एकपल्ट धागो लिनुहोस्, अनि फेरि त्यही ठाउँमा गएर अर्को ठाउँमा सेम प्रोसेस दुई पटक बुन्ने हो। अनि फेरि त्यही जानुहोस्, फेरि त्यहाँ गएर सेम प्रोसेस, यही सेम तरिकाले, यही तरिकाले हजुरहरूले यो रो पनि बुन्दै बुन्दै जानुहोस्। यसरी एकदम सजिलो छ, यसरी बुन्दै बुन्दै जानुहोस्। अनि हेर्नुहोस्, यसरी बुनी यो डिजाइनमा आउँछ। अब हजुरहरूले सेम प्रोसेस यो 3-4 पटक बुन्नुहोस्। सेम प्रोसेस एउटै तरिकाले 4 पटक जति बुन्नुभयो भने कम्मरको डिजाइन पनि कम्प्लिट हुन्छ, सकिन्छ। के गर्नु पर्दैन, सेम प्रोसेस हो, सेम तरिका हो। अनि जसरी बुन्नुभएको त्यसरी नै बुन्दै जानुहोस्। मैले चाहिँ एकदमै भिडियो एकदमै लामो भएको कारणले गर्दाखेरि म हजुरलाई यो भिडियोमा चाहिँ यति मात्रै देखाउन गइरहेको छु। नेक्स्ट पार्ट टूमा चाहिँ हजुरहरूलाई अरू भाग यसको टेल अनि त्यसपछि हेयर ब्यान्डहरू कसरी बुन्ने सिकाउने छु अर्को भिडियोमा चाहिँ। एउटा भिडियो यो भिडियोमा चाहिँ एकदमै लामो भएको कारणले गर्दाखेरि, उप्स सरी, यसरी बुन्दै जानुहोस्, यो कम्प्लिट हुन्छ। हेर्नुहोस्, 5-6 पटक बुन्दा चाहिँ यो डिजाइनमा आउँछ। अब यहाँ जोडिदिनुहोस्। अब लास्ट एउटा चाहिँ फिनिसिङ गर्नुपर्ने हुन्छ, यहाँ जोडिदिनुहोस्। अनि माथिको अन्तिमको पार्ट त्यो नदोब्रियोस्, अलिकति फाइन देखियोस् भनेर हामी लास्टमा चाहिँ प्रत्येक घरमा चाहिँ एकपटक single single crochet single single बुन्दै जान्छौँ, एक एक पटक बुन्दै जान्छौँ प्रत्येक घरमा। अनि यस्तै फिनिसिङ राम्रो देखाउँछ। यसरी नै बुन्दै जानुहोस्। यसरी बुन्दै जानुहोस्। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Thank you. अर्को भिडियोमा पार्ट 2 मा भेटौँला। Bye bye.